प्रधानमन्त्री बाबुराम भट्टराई भएको बेलामा मुक्ति प्रधानले सिधै त्यहाँ दोलखाको चाहिँ त्यो दैलेखको त्यहाँको महान्यायाधिवक्ताको त्यो वकिलको जुन कार्यालय हो त्यहाँ चाहिँ मुद्दा नचलाउनु भनेर चाहिँ सिधै नै उहाँले चाहिँ यहाँबाट चिठी लेख्नुभएको छ।
ए अब महान्यायाधिवक्ता को हुन्छ भने चाहिँ सरकारको मान्छे हुन्छ त्यहाँ।
हेर्नुहोस्,
अब अहिले अग्नि खरेल उहाँ को हुनुहुन्छ होइन, सबैले दुनियाँले चिनेको छ नि त।
सबैलाई थाहा छ त्यो कुरा हो। सरकारभन्दा पनि प्रधानमन्त्रीकै भन्नुहोस् न, प्रधानमन्त्रीकै एउटा नियुक्ति गरेको व्यक्ति र यो प्रधानमन्त्री हट्ने बित्तिकै उहाँले पनि राजीनामा दिनुहुन्छ।
हो हो हो
हेर्नुहोस्, त्यो स्थायी पनि होइन फेरि, होइन।
दिनुहुन्छ। हो
त्यो कारणले गर्दाखेरि यदि सरकारले चाहेन भने त कुनै पनि तपाईँको सिफारिस त तपाईँको मुद्दा त नचल्ने भयो। जो चाहिँ वारेन्टेड छ, जसलाई चाहिँ पुलिसले भेट्दैन भनेर खोजिरहेको छ, उहाँलाई हत्या गरेको आरोपमा उहाँलाई चाहिँ पुलिसले खोजिरहेको छ र उहाँलाई मन्त्री बनाउनु कहाँसम्म न्यायसङ्गत छ त? उहाँ त के पनि भन्नुहुन्छ भने तपाईँको यो विप्लव समूहका चन्दा आतङ्कहरू गरेको कारणले गर्दाखेरि यो जनप्रतिनिधिहरूकै माग अनुसार चाहिँ त्यो राज्यले चाहिँ त्यो कारवाही गरेको, त्यस्तो
हो एउटा चार्ज लगाइदिने, हो लोकतन्त्र रक्षाको निम्ति गोली चलाएको।
गोली चला त्यस्तो पनि भन्ने हो भन्नुहोस् त। एउटा गृहमन्त्री जस्तो जिम्मेवार मान्छेले त्यस्तो गैर जिम्मेवारी कुरा गर्न मिल्छ? र हाम्रो प्रधानमन्त्री फेरि ठुलो ठुलो हेरेर बसिरहनु भएको छ, कारवाही केही पनि भएको छैन। जुनसुकै मन्त्रीले जेसुकै कुरा गर्दा, जेसुकै बोल्दा, जेसुकै वक्तव्यबाजी गर्दाखेरि पनि उहाँ पनि त्यसलाई एकदमै सहज रूपमा लिइरहनु भएको छ। एउटा कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने मानवाधिकार सङ्कटमा पऱ्यो भने लोकतन्त्र पनि सङ्कटमा पर्छ। लोकतन्त्र पनि तपाईँ हामीले बचाउनलाई धेरै गाह्रो हुन्छ, किनभने लोकतन्त्र त्यतिखेर खतरामा पर्छ जब मानवाधिकारको हनन हुन थाल्छ। हेर्नुहोस्, होइन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी नेपालमा मानवाधिकारको अवस्था, यसैगरी सुरक्षा लगायत विभिन्न विषयहरू के कस्तो छन्, बाँच्न पाउने अधिकारका विषयहरू के कस्ता छन्, यहाँका समस्याहरू के हुन्, यिनको निराकरण गर्नको निम्ति के गर्नु पर्ला लगायतका विषयमा छलफल गर्न गइरहेका छौँ। र यसको निम्ति हामीसँग मानवाधिकार कर्मी एवं नागरिक अगुवा चरण प्रसाई आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले देशमा मानवाधिकारको अवस्थाका सम्बन्धमा धेरै चासो देशभित्र पनि उठेको छ र अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको मानवाधिकारको सम्बन्धमा कुरा उठ्न थालेको देखिन्छ। यहाँको दृष्टिमा हाम्रो देशमा मानवाधिकारको अवस्था एकदम प्रिय, राम्रो छ अथवा चिन्ताजनक के छ, के पाउनु भएको छ?
ठ्याक्कै भन्नुपर्दा चिन्ताजनकै छ। मानवाधिकारको स्थिति जुन रूपमा जसरी अगाडि बढ्नुपर्ने हो, नेपालको शान्ति प्रक्रिया अगाडि बढिसकेपछि, विस्तृत शान्ति सम्झौता भइसकेपछि जसरी एउटा दिगो शान्तिको हामी परिकल्पना गरेका थियौँ, मानवाधिकारको संस्कृतिको विकास होस्, मानवाधिकारको अनुभूति सबै नागरिकले गर्न पाउँछन् भन्ने जुन एउटा हामीले एउटा इच्छा आकाङ्क्षा अथवा सारा नेपालीले जुन इच्छा आकाङ्क्षा राखेका थिए, त्यो अनुसार चाहिँ वास्तवमा त्यो छैन र चिन्ताजनकै अवस्था छ भन्नुपर्छ।
कसका कारणले?
कारण राजनीतिक कारणले नै हो। किन भन्नुहुन्छ भने अहिलेसम्म तपाईँको द्वन्द्वकालमा जति पनि त्यो घटनाहरू, जघन्य अपराधका घटनाहरू घटे, पीडितहरूले अहिलेसम्म कसैले पनि न्याय पाइरहेको छैन। हेर्नुहोस्, राहतहरू त दियो होला, बाँडियो होला, तर न्याय भन्ने कुरा चाहिँ पाइरहेको छैन। र अर्को कुरा के छ भन्नुहुन्छ भने जुन सङ्क्रमणकालीन न्याय हो, जुन शान्ति सम्झौताको एउटा प्रमुख अङ्ग सङ्क्रमणकालीन न्याय जुन हामी भन्छौँ, जुन चाहिँ पीडित लक्षित छ, पीडितलाई न्याय दिने जुन सवाल हो, त्यो सवालमा चाहिँ राज्य चुकेको छ र त्यसमा चाहिँ कुनै पनि पीडितले चाहिँ न्याय पाएको चाहिँ अवस्था छैन। र अर्को कुरा के छ भन्नुहुन्छ भने अहिलेको अवस्थामा शान्ति सुरक्षाको अवस्था भन्नुहोस्, अहिले कुनै पनि नागरिक सुरक्षित भएको महसुस गरिरहेको छैन। जस्तै अब तपाईँको इन्काउन्टरको नाममा, होइन, तपाईँको मत यो भिडन्तको नाममा चाहिँ नागरिकहरूको हत्या पनि भइरहेको छ, त्यसको छानबिन भइरहेको छैन। त्यो वास्तविक त्यसको चाहिँ को हुन् त अपराधी अथवा दोषी को हुन् भन्ने कुराहरू चाहिँ सार्वजनिक पनि भएको छैन, कारबाही पनि भएको छैन। तपाईँको जस्तै बलात्कारदेखि बलात्कार साथसाथै हत्या जुन भइरहेको कुराहरू छन्, जस्तै निर्मला पन्तकै कुरा गऱ्यौँ, यही असोज एउटा यही श्रावण 10 गते चाहिँ एक वर्ष पुगिसक्यो। हेर्नुहोस्, एक वर्ष पुगिसक्दाखेरि पनि अहिलेसम्म एउटा क्लु पनि पत्ता नलगाउनु, सारा राष्ट्र नै उठिसकेको अवस्थामा निर्मलालाई न्याय देऊ भनेर चाहिँ सारा राष्ट्र नै उठिसकेको अवस्थामा पनि अब राज्यले चाहिँ यो न्याय दिलाउन नसक्नु र त्यसमा विभिन्न बहानाबाजी गरेर आज हुन्छ भोलि हुन्छ भनेर चाहिँ नागरिकहरूलाई छक्क्याएर जसरी न्याय दिन ढिला गरिरहेको छ, न्याय पाइरहेको छैन नागरिकले, यो त एउटा प्रतिनिधिमूलक घटना मात्रै हो हैन। त्यो कारणले गर्दाखेरि अरू घटनाहरू त त्यस्ता धेरै नै भइरहेको छन् जुन चाहिँ वास्तवमा राजनीतिक कारणले नै कुराहरू भइरहेको चाहिँ हामीले अनुभूति गरेका छौँ।
राज्यले यसमा नगरेको हो कि नचाहेको यी विषयहरू सल्टाउनको निम्ति, पत्ता लगाउनको निम्ति, दोषीलाई कारवाही गर्नुको निम्ति, पीडितलाई न्याय दिनुको निम्ति?
एउटा तपाईँले भने जस्तै यो नचाहेकै हो, यो चाहँदाखेरि किनभने हाम्रो प्रहरी प्रशासन त्यति कमजोर छैन। यो हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्ने हो भने नेपालको प्रहरी प्रशासन एकदमै सक्षम छ। उसले चाह्यो भने तपाईँको जस्तोसुकै जघन्य अपराध भएको घटनाहरूलाई पनि तत्कालै पनि ती जो दोषीहरू हुन् तिनीहरूलाई चाहिँ पक्रेर चाहिँ कारवाही गरेर कानुनी दायरामा ल्याएको छ हेर्नुहोस्। तर यो जस्तो अपराधहरू चाहिँ जुन अपराधहरू चाहिँ तपाईँको सार्वजनिक हुन सकेका छैनन् अथवा दोषीलाई कारवाही हुन सकेका छैनन्, त्यसको पछाडि के त्यो राजनीतिक एउटा आवरणमा अथवा राजनीतिक प्रभावमा ती घटनाहरूलाई एउटा लुकाउन खोजिएको अथवा त्यसलाई चाहिँ अगाडि बढाउन नदिएको अवस्था छ भने अर्को कुरा के छ भन्नुहुन्छ भने यो आर्थिक जुन चलखेलहरू जो राष्ट्रमा अथवा राजनीतिक वृत्तमा चाहिँ जसरी देखिरहेको छ र त्यो आर्थिक चलखेलको कारणले, आर्थिक प्रभावको कारणले गर्दाखेरि पनि तपाईँको प्रहरी प्रशासनलाई चाहिँ काम गर्न नदिने अथवा त्यहाँ पनि तपाईँको आर्थिक चलखेल पनि भएको हुनसक्छ। यो होइन कि तपाईँको सबै प्रहरी सङ्गठन अथवा प्रशासन चाहिँ तपाईँको भ्रष्ट छन् भन्ने कुरा पनि होइन, तर केही व्यक्तिको कारणले गर्दाखेरि, त्यो प्रलोभनको कारणले गर्दाखेरि त्यस्तो चलखेलहरू चाहिँ भएको कारणले पनि तपाईँको यो
यो किसिमको प्रलोभनको आर्थिक चलखेल के राज्य स्तरबाटै भयो?
राज्य स्तरबाट हामीले नभनौँ तर राजनीतिक स्तरबाट चाहिँ
दायित्व त सरकारको हो नि। यदि सरकारले नै यो कुरा गर्न चाहेको छैन भने त्यसमा संलग्न मान्छेहरू नै दोषी देखिने भए, चलखेल उनीहरूबाटै हुने भयो।
एकदमै हो। एउटा राज्यको इच्छा शक्ति त छँदैछ। राज्यले प्रभाव कसले पार्छ त? हामीले त्यो हेर्नुपर्छ कि राज्यले प्रभाव पार्ने भनेको चाहिँ राज्य कोबाट सञ्चालित छ भने चाहिँ हाम्रो राजनीतिक नेतृत्वहरूबाटै सञ्चालित छ। विभिन्न यसका निकायहरू जुन छन् त्यो पनि राजनीतिक प्रभावबाटै तपाईँ अगाडि बढ्छ।
भनेपछि राज्य संयन्त्रमा बसेका हाम्रा जति पनि अधिकारीहरू हुन्, चाहे मन्त्री हुन् चाहे अन्य निकायका अधिकारी किन नहुन्, उनीहरू कुनै न कुनै आपराधिक तत्त्वबाट या यी घटनालाई प्रभावित पार्न त्यसमा कसको स्वार्थ छ उनीहरूबाट आर्थिक रूपमा या अन्य कुनै प्रलोभनको चपेटामा परे।
आर्थिक अथवा राजनीतिक भनौँ होइन, राजनीतिक रूपमा चाहिँ त्यो प्रभावमा परेको कारणले गर्दाखेरि यी घटनाहरू अगाडि आइरहेका छन्। तपाईँलाई अरू म धेरै उदाहरण दिन चाहन्न। तपाईँको यही जुन धेरै नै तपाईँको एकदमैसँग चर्चित एउटा घटना तपाईँको यो 33 किलो जुन सुनकाण्ड हो, त्यसमा तपाईँले हेर्नुभयो भने त्यहाँ को को संलग्न भए भनेर भन्दाखेरि त तपाईँको त्यहाँको एसपीदेखि लिएर होइन सबै पदाधिकारीहरू जुन त्यहाँ कार्यरत थिए ती संलग्न हुनु भनेको के हो त भन्दाखेरि उच्च स्तरमै पनि तपाईँको त्यो आर्थिक चलखेलको कारण संलग्नता भएको देखिन्छ, किनभने यस्ता घटनाहरूले चाहिँ तपाईँको देखाउँछ पनि भन्ने मलाई लाग्छ।
हो हो हो, संलग्नता छ। अब के भने यो अब वामपन्थी सरकार छ, प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, गृहमन्त्री रामबहादुर थापा हुनुहुन्छ, सशस्त्र द्वन्द्वबाट आउनुभएको होइन, उहाँहरूका कुराहरू सुन्दा यी सबै कुराहरूलाई निमिट्यान्न पार्छौँ भन्ने देखिन्छ। तर उहाँहरूले नसक्नु भएको हो त, आफ्नो राज्य प्रणालीलाई चलाउन नसक्नु भएको हो यी चिजहरूलाई नियन्त्रण गर्न?
उहाँ भन्न चाहिँ भन्नुहुन्छ होइन, त्यो भन्नमा चाहिँ उहाँ एकदमै त्यो यसरी भन्नुहुन्छ कि वास्तवमा उहाँले भोलि नै यी कुराहरू सबै निवारण गर्न सक्छु अथवा यस्ता गलत क्रियाकलापहरूलाई अन्त्य गर्न सक्छु भनेर त उहाँहरू त भन्नुहुन्छ।
हो
तर त्यो कारण चाहिँ त्यो भनेको अनुसार जुन उहाँहरू शून्य सहनशीलता भन्नुहुन्छ, शून्य सहनशीलता हो भने जो व्यक्ति आरोपित छ अथवा जसको चाहिँ नामहरू बाहिर आइरहेको छ उनीहरू त त्यहीँ नै हालिमुली भइरहेछन् हेर्नुहोस् होइन।
हो हो।
त्यो कारणले गर्दाखेरि भनाइ र गराइमा तपाईँको एकरूपता नभएको चाहिँ देखिन्छ हेर्नुहोस्।
जस्तो अब गृहमन्त्रीज्यूले सामान्यकरण पनि गरिदिनु भयो कि भन्ने कुरा हो। जस्तो निर्मला पन्तकै कुरा गरौँ, यस्ता घटना हिजोका दिनमा पनि भए, अहिले पनि भइरहेछन्, भोलि पनि हुन्छन्, धेरै ठाउँबाट यसको आलोचना पनि भएको पनि पाइयो। यो संवेदनशीलता उहाँहरूमा नभएको हो कि के हो यो?
एकदमै हो, संवेदनशीलता नभएकै हो। किन भन्नुहुन्छ भने तपाईँको बलात्कार पछिको हत्या हेर्नुहोस्, यो भनेको त जघन्य अपराध हो, त्यो पनि एउटा बालिकामाथि भएको यो घोर क्रूर अमानवीय व्यवहार हो।
हजुर,
यस्तो संवेदनशील कुराहरूमा हेर्नुहोस्, गृहमन्त्रीले भन्नुपर्थ्यो के हो भने हिजो यस्तो घटनाहरू घट्यो होला, तर अब हामी यो हुने दिँदैनौँ र जो दोषी हो तिनीहरूलाई हामी कारबाहीको दायरामा ल्याउँछौँ नै।
उहाँले त सुरक्षाको आश्वासन आश्वस्त तुल्याउनु पर्ने हो,
एकदमै हो, नागरिकहरूलाई त एकदमै हो, एउटा गृहमन्त्री जस्तो एउटा जिम्मेवार पोजिसनमा बसेर तपाईँको हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुन्छ भन्नु चाहिँ सबै नागरिकहरूलाई निराश गराउनु हो।
झन् टेरर फैलाए जस्तो भयो।
त्यो तपाईँको जुन सुरुको जुन तपाईँले प्रश्न गर्नुभएको थियो यो मानवाधिकारको अवस्था के छ भन्ने कुरा, त्यो गृहमन्त्रीको स्टेटमेन्टबाट पनि देखिन्छ हेर्नुहोस्। किनभने राज्य भनेको तपाईँको त्यो यो मानवाधिकार हननकर्ता होइन, राज्य भनेको त हरेक नागरिकको चाहिँ मानवाधिकार रक्षक मात्र हो, रक्षक हो।
यो मानवाधिकार यदि कहीँबाट असुरक्षित छ भने यो त हाम्रो देशमा सरकारबाटै असुरक्षित देखियो त।
एकदमै सरकारबाटै असुरक्षित देखिरहेको छ। तपाईँको हिजोको घटनाहरू पनि तपाईँहरूले हेर्नुहुन्छ भने जस्तै अब त्यो डनको नाममा होस् होइन, अथवा तपाईँको कसैले किडन्याप गर्यो भनेर चाहिँ त्यसलाई सफाया गर्ने नाममा होस्, जुन घटनाहरू घटे त्यसको प्रकृतिहरू हेर्दाखेरि त्यो इन्काउन्टर भएको देखिँदैन हेर्नुहोस् होइन, त्यो नियन्त्रणमा लिएर हत्या गरेको देखिन्छ।
हो
त्यस्तै भर्खरै तपाईँको कुमार पौडेलको जुन सर्लाहीको घटना घट्यो, त्यो घटनाको प्रकृतिहरू हेर्दाखेरि त्यसमा पनि तपाईँको इन्काउन्टर जस्तो देखिँदैन, त्यो चाहिँ तपाईँको सिधै नै कब्जामा लिएर चाहिँ हत्या भएकै देखिन्छ।
हो हो,
त्यो कारणले गर्दाखेरि यस्तो अवस्था आउनु भनेको त तपाईँ हामी कोही पनि यहाँ सुरक्षित हुँदैनौँ हेर्नुहोस्। यदि सरकारलाई एकदमै जतिखेर राज्य संयन्त्रलाई अथवा सरकारलाई प्रभाव पार्ने व्यक्तिहरूबाट चाहिँ कसैसँग रिस उठ्छ भने उसलाई तपाईँको सफाया गर्दाखेरि तपाईँको इन्काउन्टर भएको अथवा मुठभेड भएको भन्नलाई चाहिँ तपाईँको प्रमाण देखाउनलाई त खल्तीमा पेस्तोल हाल्दै भइहाल्यो अथवा कुनै त्यस्तो किसिमको
जतिखेर उनीहरूलाई रिस उठ्छ, बनावटी काम गर्ने भयो नि।
बनावटी कामहरू गर्दा भइहाल्यो, जुन द्वन्द्वकालमा पहिला भएको पनि थिए होइन। त्यो कारणले गर्दाखेरि यो मानव अधिकारको स्थितिको जुन तपाईँले कुरा गर्नुभएको छ यो एकदमै तपाईँको गलत दिशातिर मुलुक गइरहेछ। यसले चाहिँ हाम्रो जुन एउटा दिगो शान्तिको हामीले जुन कुरा गरिरहेछौँ, नागरिकको जुन हक अधिकारको कुरा गरिरहेछौँ, मौलिक हकको जुन संविधानले व्यवस्था गरेको, अब विश्वमै सबैभन्दा बढी हाम्रो संविधानमा चाहिँ मौलिक हकको व्यवस्था छ भनेर हामी जुन गर्व गर्छौँ त्यो त तपाईँको कागजको खोस्टो हुन्छ हेर्नुहोस् होइन।
अब हाम्रो देशमा राष्ट्रिय मानवाधिकार आयोग छ, तपाईँहरू जस्ता अधिकारकर्मीहरू एकदम लागेको लागे हुनुहुन्छ, बोलेको बोले हुनुहुन्छ, लेखेको लेखै हुनुहुन्छ, होइन, चेतना फैलाइरहनु भएको छ। यो अवस्था त झन् सुधारोन्मुख हुनुपर्ने हो, झन् बिग्रिँदै किन गयो त?
एकदमै हो। तपाईँको जस्तो राष्ट्रिय मानव अधिकार आयोगको तपाईँले सन्दर्भ उठाइहाल्नुभयो, हामीले के चाहेको हौँ भने अहिले राष्ट्रिय मानव अधिकार आयोगको जुन अवस्था छ योभन्दा राष्ट्रिय मानव अधिकार आयोग अझ बलियो होस् होइन। यसले गरेका सिफारिसहरू चाहिँ राज्यले त्यसलाई मान्नलाई चाहिँ एउटा बाध्यता होस् अथवा बाध्यकारी व्यवस्था होस् भन्ने चाहिँ हामीले चाहेका हौँ। र राष्ट्रिय मानव अधिकार आयोगको जुन अहिलेको अवस्था अहिले पनि तपाईँले हेर्नुभयो भने जति पनि यी इन्काउन्टर भनिएका घटनाहरू हुन् ती घटनाहरूमा राष्ट्रिय मानव अधिकार आयोगले तपाईँको छानबिनहरू त गर्यो होइन, तर रिपोर्ट सार्वजनिक अहिलेसम्म गरेका छैन हेर्नुहोस्। र वास्तविक दोषीहरू को हुन् र कसलाई चाहिँ तपाईँले कारवाही गर भनेर सरकारलाई उसले भन्नुपर्ने हो, त्यो अहिलेसम्म उसले भनेको छैन। भनेको तात्पर्य के छ भने राष्ट्रिय मानव अधिकार आयोगले पनि आफ्नो जुन एउटा शक्ति हो अथवा आफ्नो जुन एउटा हैसियत हो त्यो अनुसार चाहिँ काम नगरेको अवस्था जुन विद्यमान छ, त्यो कारणले गर्दाखेरि यो राष्ट्रिय मानव अधिकार आयोग भनेको चाहिँ अझै सक्षम, सबल, स्वतन्त्र, यो स्वायत्त र एउटा प्रभावकारी हुनुपर्छ भन्ने हाम्रो उद्देश्य अथवा हाम्रो त्यो भनाइ हो। तर अहिलेको अवस्थामा तपाईँ के देख्नुहुन्छ भने अहिले जुन कमजोर अवस्थाको राष्ट्रिय मानव अधिकार आयोग हामीले देखिरहेका छौँ त्योभन्दा पनि कमजोर बनाउन सरकार लागिरहेको छ हेर्नुहोस्।
अब यसले आफ्नो रिपोर्ट सार्वजनिक गरेर पनि के हुन्छ र? किनभने यसका सिफारिस कार्यान्वयन नै हुँदैनन्। मानवाधिकारको आफ्नै गुनासो छ, आफै दुखी छ,
एउटा कुरा के छ भने आफ्नो गुनासो, आफ्नो दुखी, आफ्नो दुखेसो पोख्नु एउटा कुरा हो, तर नागरिकको हक अधिकारको कुराहरूमा, नागरिकको सुरक्षाको कुरामा, मानव अधिकारको सुरक्षाको कुरामा उनले कुनै पनि बहानाबाजी गरेर चाहिँ त्यसलाई चाहिँ अनदेखा गर्न सक्दैन,
उसले आफ्नो फाइन्डिङ्सहरू जनता समक्ष राखिदिनुपर्छ।
राख्नुपर्छ। त्यो र को वास्तवमा दोषी हुन् अथवा वास्तवमा सत्य तथ्य के भयो ती घटनाहरूमा सत्य तथ्य के थिए, विशेष गरिकन तपाईँको यो इन्काउन्टरको जुन कुराहरू छन्, यी इन्काउन्टरमा त तपाईँको सुरक्षाकर्मीहरू नै बढी जिम्मेवार भएको हुन्छन्।
हो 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 हो।
हेर्नुहोस्, हुँदाखेरि को व्यक्ति कुन पदको र कसको निर्देशनमा त्यो घटनाहरू घट्यो भन्ने कुराहरू उसले पत्ता लगाएर चाहिँ फलाना फलाना व्यक्तिलाई चाहिँ कारवाही गर भनेर चाहिँ उसले सिफारिस गर्नुपर्ने हो। हेर्नुहोस्, अनि सरकारले चाहिँ
त्यसको निम्ति जो आयोगले गर्ने अनुसन्धान हो, राष्ट्रिय मानवाधिकार आयोगले, उनीहरू त्यसको लागि कति सक्षम छन्? किनभने उनीहरूले जे निर्क्योल निकाले त्यो नै सत्य हो भन्ने पनि त भएन।
तपाईँले भनेको जस्तै भयो कहिलेकाहीँ ल्याप्सेस पनि हुनसक्छ, त्यो 100% सत्य हुन्छ भन्ने पनि होइन। राष्ट्रिय मानवाधिकार आयोगले के गर्छ भन्नुहुन्छ भने त्यो घटनाको प्रकृति हेरेर त्यसको जुन एउटा कहाँ कसको कसको इन्भल्भमेन्ट छ त्यो सबै तपाईँको साक्षीहरूलाई बुझेर उसले अनुसन्धान गरेर त्यो आधारमा उसले अनुसन्धान गरेर र उसले रिपोर्टहरू बनाउने हो र त्यो आधारमा चाहिँ राज्यलाई अथवा सरकारलाई उसले सिफारिस गर्ने हो। त्यो सिफारिस गरिसकेपछि त्यसको अरू छानबिनहरू गर्ने होइन, अरू त्यसमा चाहिँ थप त्यो चाहिँ अझै कसरी त्यसलाई चाहिँ अझै प्रभावकारी बनाउन सकिन्छ त्यो मुद्दालाई भनेर चाहिँ त्यो चाहिँ तपाईँको यो सरकारी वकिल अथवा महान्यायाधिवक्ताको कार्यालयले त्यसलाई अगाडि बढाउँछ। हेर्नुहोस्, र अर्को कुरा तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भने यो सर्वोच्च अदालतले पनि तपाईँको राष्ट्रिय मानवाधिकार आयोगको सिफारिस बाध्यकारी हुन्छ गर्नुहुन्छ भन्ने कुरा चाहिँ आफ्नो फैसलामा बोलिसकेको छ।
ए,
हेर्नुहोस्, भनिसकेको छ। त्यसैले
राष्ट्रिय मानवाधिकार आयोगले जे सिफारिस गरेको छ त्यसलाई कार्यान्वयन गर्ने बाध्यकारी छ भनेर सर्वोच्चको फैसला स्पष्ट छ।
फैसला नै छ, किनभने यो ऐनमा चाहिँ त्रुटि थियो, त्यो थिएन। त्यसमा चाहिँ ओमप्रकाश अर्यालले चाहिँ सर्वोच्च अदालतमा त्यो मुद्दा हालेको कारणले गर्दाखेरि सर्वोच्च अदालतले पनि राष्ट्रिय मानवाधिकार आयोगको तपाईँको सिफारिस सरकारले मान्नुपर्ने अथवा त्यसलाई कार्यान्वयन गर्न बाध्य छ भनेर, बाध्य हुनुपर्छ भनेर फैसलै गरिसकेको छ। त्यसैले कुनै पनि बहानामा आनाकानीमा सरकारले त्यसबाट चाहिँ विमुख हुन सक्दैन।
सायद त्यसैले हो कि अहिले यो मानवाधिकार सम्बन्धी एउटा विधेयक आउँदैछ होइन, त्यसमा तपाईँले जे कुरा भन्नुभयो त्यसको ठ्याक्कै उल्टो व्यवस्था गरिरहेछ नि।
हो, ठ्याक्कै त्यो अदालतको फैसलालाई थाहा नपाएको जस्तो गरेर होइन, किनभने अदालतको फैसला भन्दा सरकारको निम्ति त्यो त बाध्यकारी हो। हेर्नुहोस्, उसले ऐन संशोधन गर्न ल्याउनु पर्ने चाहिँ के हो भने अदालतले के फैसला गरेको छ त्यो अनुसार चाहिँ उसले संशोधन ल्याउनु पर्ने हो यहाँ नहुँदाखेरि। तर उसले त ठ्याक्क उल्टो चाहिँ त्यो राष्ट्रिय मानवाधिकार आयोगको सिफारिस चाहिँ यो मान्य कार्यालयले गर्ने नगर्ने अथवा फिर्ता पठाउने होइन चाहिँ अधिकार हो
महान्यायाधिवक्ताको पहिला सिधै सरकारलाई गर्थ्यो, अब चाहिँ महान्यायाधिवक्ताको कार्यालय मार्फत जानु पर्यो,
जानु पर्यो र उसलाई चित्त बुझेन भने फिर्ता गर्ने भनेपछि जति पनि सिफारिसहरू फिर्ता गर्नु सक्ने भयो उसले होइन,
फिर्ता गरिदिने भयो। अब महान्यायाधिवक्ता को हुन्छ भने चाहिँ सरकारको मान्छे हुन्छ त्यहाँ। अब अहिले अग्नि खरेल उहाँ को हुनुहुन्छ होइन, सबैले दुनियाँले चिनेको छ नि त।
सबैलाई थाहा छ त्यो कुरा हो। सरकारभन्दा पनि प्रधानमन्त्रीकै भन्नुहोस् न, प्रधानमन्त्रीकै एउटा नियुक्ति गरेको व्यक्ति र यो प्रधानमन्त्री हट्ने बित्तिकै उहाँले पनि राजीनामा दिनुहुन्छ।
हो हो
हेर्नुहोस्, त्यो स्थायी पनि होइन फेरि होइन।
दिनुहुन्छ।
त्यो कारणले गर्दाखेरि यदि सरकारले चाहेन भने त कुनै पनि तपाईँको सिफारिस त तपाईँको मुद्दा त नचल्ने भयो होइन।
अघि नै यहाँले भन्नुभएको थियो सरकारले नै राष्ट्रिय मानवाधिकार आयोगलाई कमजोर बनाइरहेछ भनेर, यही तर्क हो कि अरू पनि छन् के कारण?
एउटा त विशेष यही नै हो, किनभने हुन्छ भन्नुहुन्छ भने अहिले राजनीतिमा जति पनि अपराधीकरण भइरहेको छ यसमा चाहिँ आफ्नो कार्यकर्ताहरू नेताहरू चाहिँ त्यसमा इन्भल्भ भयो भने र त्यो अनुसार चाहिँ तपाईँको सिफारिस भयो भने अथवा सुरक्षा निकायहरू होइन, प्रहरी प्रशासनका व्यक्तिहरू आफ्नै निकायका व्यक्तिहरूको पनि ले पनि त्यो उनीहरूको चाहिँ त्यसमा चाहिँ सहभागिता रहेछ, संलग्नता रहेछ भनेपछि त राष्ट्रिय मानवाधिकारले त्यो अनुसार सिफारिस गर्छ र उसलाई जोगाउने कसले जोगाउने भन्दाखेरि न्याय मान्य वक्ताको कार्यालय अन्तर्गत अथवा ऊ मार्फत जोगाउने हो। किनभने योभन्दा अगाडि पनि एउटा घटना भएको छ। हेर्नुहोस्, जस्तै तपाईँको दैलेखमा तपाईँको डिकेन्द्र थापाको मुद्दामा चाहिँ प्रधानमन्त्री बाबुराम भट्टराई भएको बेलामा तपाईँको त्यो हाम्रो महान्यायाधिवक्ता चाहिँ प्रधान हुनुहुन्थ्यो नि, उहाँले चाहिँ सिधै नै होइन मुक्ति प्रधानले सिधै त्यहाँ दोलखाको चाहिँ त्यो दैलेखको त्यहाँको महान्यायाधिवक्ताको त्यो वकिलको जुन कार्यालय हो त्यहाँ चाहिँ मुद्दा नचलाउनु भनेर चाहिँ सिधै नै उहाँले चाहिँ यहाँबाट चिठी लेख्नुभएको छ हेर्नुहोस्।
ए
किनभने त्यो दैलेखको डिकेन्द्र थापाको त्यो घटना भनेको चाहिँ सिधै माओवादीसँग सम्बन्धित छ हेर्नुहोस्, होइन।
हो।
त्यो सम्बन्धित भएको कारणले गर्दाखेरि बाबुराम भट्टराई माओवादीकै तर्फबाट त्यहाँ प्रधानमन्त्री हुनुभएको र त्यसरी नै उहाँले चाहिँ सिधै नै पत्रै लेखेर त्यो चाहिँ नचलाउनु भन्नुभयो। तर त्यो पत्रलाई च्यालेन्ज गरेर चाहिँ तपाईँको उच्च अदालतमा जाँदाखेरि पुनरावेदनमा जाँदाखेरि मुद्दा चलाउनु भनेरै फेरि आदेश भएपछि त्यो मुद्दा चल्यो। त्यसै हामीसँग यो उदाहरणहरू पनि छन्, होइन, भोलि गएर हुन सक्ने सम्भावनाहरूको चाहिँ उदाहरण हामीसँग छन्।
अब यो प्रकारको विधेयकहरू सरकारले ल्याउँदै गर्दाखेरि तपाईँहरू जस्ता व्यक्तिहरूले त यस्तो विधेयक नल्याउनुहोस् भनेर दबाब दिनुपर्ने हो नि।
हामीले एकदमै दिइरहेका छौँ, हामीले दबाब दिइरहेका छौँ। त्यसमा विशेष गरिकन जस्तै अब सुभाष नेम्वाङदेखि लिएर हाम्रो कृष्णभक्त पोखरेल जो संसदीय समितिको कानुन न्याय तथा मानवाधिकार संसदीय समितिको सभापति हुनुहुन्छ, उहाँहरूले यो अनुसारले पास चाहिँ हुँदैन, जसरी यसरी मानवाधिकार आयोगलाई कमजोर गर्ने हिसाबले जुन संशोधन आएको छ त्यो हुँदैन उहाँहरू त भन्नुहुन्छ। उहाँहरूको कुरा सुन्दाखेरि अलिकति हामी आश्वस्त पनि हुन्छौँ। तर जब फेरि हामीले कानुन मन्त्रीको कुरा सुन्छौँ, जब सूचना
सञ्चार मन्त्री,
सञ्चार मन्त्रीको हामीले कुरा सुन्छौँ, तब फेरि हामी निराश हुन्छौँ। किनभने यो विधेयक भनेको चाहिँ हामीले फिर्ता गर्न ल्याएको होइन, सरकारलाई थाहा छ के गर्न खोजेको, ऊ स्पष्ट छ भनेर चाहिँ उहाँ चाहिँ एकदमै त्यसरी अगाडि बढ्नु भयो।
यो संसारमा मानवाधिकारको सम्मान नगर्ने जति पनि सरकार हुन्छन् तिनीहरू बलिया हुन्छन् कि धराशायी भएर जान्छन्?
यिनीहरूको आयु लामो हुँदैन हेर्नुहोस्, र अहिले उनीहरू टिके पनि भविष्यमा फेरि उनीहरू फर्केर आउनलाई गाह्रो हुन्छ। अहिले हामीहरूले चाहिँ विभिन्न उदाहरणहरू हेऱ्यौँ भने त्यसमा चाहिँ केही क्षणको निम्ति एउटा राष्ट्रवादको एउटा नारा दिएर भन्नुहोस् अथवा कुनै एउटा पपुलर नाराहरू दिएर केही क्षणको निम्ति अगाडि बढ्ला, तपाईँको एक टर्म दुई टर्म पनि खान सक्लान्। तर जब जनताले राम्रोसँग बुझ्छन् यी त हाम्रो लागि होइन, यो आफ्नै लागि यिनीहरू बनेका रहेछन् र आफ्नै हित मात्रै हेर्दा रहेछन्, आम नागरिकको हित यिनीहरूले हेर्दा रहेनछन् भनेर जब बुझ्छन् अनि यिनीहरूको दिन चाहिँ सकिन्छ हेर्नुहोस्, त्यो चाहिँ पक्का हो।
अब यो अधिकारकै लागि यो देशमा यत्रो परिवर्तनहरू भए, राजनीतिक आन्दोलनहरू भए, व्यवस्थै परिवर्तन भए, होइन? अनि अब अहिले आएर फेरि हाम्रै जनप्रतिनिधिहरू, हामीले भोट दिएकाहरू, हाम्रै दाजुभाइहरू सरकारमा गएर मन्त्री बन्ने बित्तिकै, शासन गर्ने बित्तिकै उहाँहरूमा यो भावना, दिमागमा यो भूत चाहिँ कसरी सवार हुँदो रहेछ? किन त्यसका लागि यो मानवाधिकारबाट किन डराउँदा रहेछन्? जनतालाई अधिकार पाएपछि उनीहरू असुरक्षित हुने हो कि त्यहाँ बसेर चाहिँ पाप मात्रै गर्नुपर्छ?
एकदमै सही कुरा हो। यो मानसिकता चाहिँ तपाईँको जब विपक्षमा नेतृत्व तह हुन्छ तब उनीहरूले चाहिँ मानव अधिकारको कुरा होइन र नागरिकको हक अधिकारको कुराहरूलाई बडो ठुल्ठुलो स्वरमा उहाँहरू भन्नुहुन्छ। तर जब उहाँ सरकारमा जानुहुन्छ, नेतृत्व लिनुहुन्छ, अनि उहाँले के देख्नुहुन्छ भने उहाँहरूलाई कुनै पनि छेकबार नहोस्, एउटा स्वेच्छाचारी ढङ्गबाट अगाडि बढ्न पाइयोस्, त्यो चाहे त्यो मानव अधिकारको उल्लङ्घन किन नहोस्, नागरिकका अधिकारहरू कुण्ठित गरेर किन नहोस्, आफ्नो जुन लक्ष्य हो, अब त्यो लक्ष्य विभिन्न लक्ष्य हुनसक्छ, कहिलेकाहीँ त्यो असल लक्ष्यको लागि पनि हुनसक्छ, तर असल लक्ष्यको लागि भनेर चाहिँ नागरिकको हक अधिकारहरू कुण्ठित गर्ने, कुल्चने कुराहरू चाहिँ त्यो चाहिँ सही हुँदैन, त्यो चाहिँ वास्तवमा पाच्य पनि हुँदैन यो लोकतन्त्रमा। र एउटा हामीले के एउटा बुझ्नुपर्छ भन्नुहुन्छ भने अहिले तपाईँको खड्ग केपी ओली के नेतृत्व छ, उहाँ नेतृत्वमा हुनुहुन्छ, उहाँले चाहिँ आफू प्रतिपक्ष हुँदाखेरि उहाँको अवस्था कस्तो थियो होइन, त्यो उहाँले राम्रोसँग बुझ्नुपर्ने हो।
हो।
तपाईँको ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा जब उहाँ दुवाकोटमा हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ उहाँले कस्तो एउटा पीडा भोग्नु भएको थियो भन्ने कुरा त उहाँले बुझ्नुपर्ने हो।
हो।
किनभने त्यो टाइममा म पनि उहाँसँग संवादमा थिएँ होइन, उहाँलाई त्यहाँ प्रहरीहरूले घेराउ गरेर जतिखेर पनि लाने अवस्थामा उहाँ हुनुहुन्थ्यो, उहाँ पनि एकदमै असुरक्षित भएको अवस्था हुनुहुन्थ्यो होइन। त्यो समयमा चाहिँ उहाँ एउटा नागरिक मात्रै हुनुहुन्थ्यो भन्नुहोस् न, एक हिसाबले भन्ने हो भने त्यो नागरिक हुँदाखेरिको पीडा के हुन्छ भन्ने कुरा त एकचोटि त्यही ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा पनि उहाँ दुवाकोटमा त्यो घरमा बसेर चाहिँ अब जस्तै मानव अधिकार कर्मीहरूसँग चाहिँ एउटा संवाद गर्दाखेरि उहाँले के के भन्नुभएको थियो, कस्तो अवस्था उहाँको थियो भन्ने कुरा चाहिँ उहाँले स्मरण गर्नुपर्ने हो।
हो हो हो।
त्यो स्मरण गर्नुभयो भने चाहिँ वास्तवमा अहिले जुन व्यथिति छ, अहिले जुन नागरिकहरू, हरेक नागरिकहरू सुरक्षित हुने जुन अवस्था आइरहेको छ त्यो चाहिँ हुन पाउने थिएन कि जस्तो मलाई लाग्छ।
जस्तो अब अहिले नेपालमा मानवाधिकारको कुरा गर्दाखेरि खास गरी यो माओवादीले गरेको 10 वर्षे सशस्त्र युद्ध, उहाँहरू जनयुद्ध पनि भन्नुहुन्छ, त्यसलाई जोडेर मानवाधिकारको कुरा बढी हुँदो रहेछ। र अहिले आएर त्यसका अध्यक्ष, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले आफूलाई हेग लैजाने कुरालाई उहाँले आफैले सार्वजनिक गर्नुभएको छ। उहाँको दिमागमा के चलिरहेछ भन्ने देखिन्छ होइन। अब त्यो भनेको के हो? नेपालमा 10 वर्षसम्म जे चल्यो त्यो के मानवता विरुद्धको अपराध थियो?
थिए, मानवता विरुद्ध अपराध पनि थियो, तपाईँको युद्ध अपराध पनि थियो, होइन। त्यसमा धेरै घटनाहरू चाहिँ किनभने युद्ध र अपराध, मानवता विरुद्धको अपराधहरू भनेको चाहिँ तपाईँको त्यो अन्तर्राष्ट्रिय अपराधहरू हुन्। यो हामीले यो मुलुकमा उन्मुक्ति दिए पनि त किनभने आफू शासनकालमा भएपछि उन्मुक्ति दिलाउँदै जान सकिन्छ, उन्मुक्ति दिए पनि यो अन्तर्राष्ट्रिय विषय नै बन्छ यो, होइन। र उहाँले जुन तपाईँले भन्नुभयो त्यो हेगको कुरा, उहाँले गरेको कुरा जुन गर्नुभयो, मैले पनि त्यो उसमा हेरेँ, भिडियो क्लिपमा हेरेँ, मलाई थाहा छैन उहाँले चाहिँ किन त्यो कुरा गर्नुभयो, होइन।
हो,
फेरि उहाँले कसरी गर्नुभएको छ भन्नुहुन्छ भने जस्तै अब मलाई हेगमा लग्यो भने त बडो गौरव साथ कुरा गर्नुभएको छ है।
हिरो हुन्छु म, हिरो हुन्छु, विश्वको हिरो हुन्छु।
संसारको चाहिँ एउटा शान्ति प्रक्रियामा को लागि अगाडि बढेको एउटा विश्वलाई सबैलाई चिनाउने, चिनिने म एउटा व्यक्तित्व बन्छु। तर उहाँले के बुझ्नु त त्यो कुरामा पनि फेरि उहाँको कार्यकर्ताहरू एकदम रमाइरहेको, दङ्ग परिरहेको पनि म देख्छु कि म यो कुरा बुझिरहेको छैन। उहाँले त्यो कार्यकर्ताहरूलाई दङ्ग पाउने कुरा
मानव हेग जानु, हेग पुग्नु भनेको राम्रो काम हो।
राम्रो काम हो भने जस्तो उहाँ चाहिँ अहिले नै जान पनि तयार हुनुहुन्छ जस्तो कुरा गरिरहनु भएको छ, होइन। तर त्यो कुरा भनेको चाहिँ एउटा उहाँले के बुझ्नुपर्ने अथवा उहाँका कार्यकर्ताले के बुझ्नुपर्ने हो भन्नुहुन्छ भने हेग लानु भनेको अथवा हेग पुग्नु भएको भनेको चाहिँ यो अन्तिम कुरा हो, होइन, यो गम्भीर कुरा हो, यो नेपालको पनि इज्जतको कुरा होइन। उहाँ एउटा अपराधमा मान्छे, एउटा नेता, हाम्रो नेता चाहिँ एउटा यो मुलुकले चाहिँ त्यसमा यो न्यायिक उपचार मुलुकभित्र नभएपछि हेगमा जानु भनेको चाहिँ तपाईँको चाहिँ यो चाहिँ उहाँको लागि मात्रै होइन, नेपालको लागि पनि एउटा चाहिँ बडो एउटा चाहिँ त्यो चाहिँ यो चाहिँ हाम्रो पनि प्रतिष्ठाको विषय हो, नेपालको पनि प्रतिष्ठाको विषय हो।
इज्जतको विषय होइन यो।
किन शान्ति प्रक्रियामा आएपछि
नेपालको एकजना नेता युद्ध अपराधको अभियोगमा चाहिँ हेगमा पुर्याइयो भनेपछि हाम्रो पनि बदनाम भयो।
हाम्रो पनि बदनाम हो र अपराधी भएर जानु भनेको त त्यो एकदमै कुण्ठा हो नि। त्यो जस्तो लाजमर्दो कुरा त संसारमा केही पनि हुन सक्दैन,
तर 10 वर्ष युद्धका विभिन्न पाटाहरूलाई केलाउँदा तपाईँले भनिसक्नुभयो मानवता विरुद्धको अपराध पनि थियो, युद्ध अपराध पनि त्यहाँ थियो भनेर। यी सबै बिचलाई केलाउने हो भने हेगमा लैजानु पर्ने परिस्थिति त रहेछ नि।
होइन। जान सक्ने अवस्था तपाईँको बन्न सक्छ, त्यो बन्न नसक्ने भन्ने कुराहरू होइनन्, होइन। तर त्यसको पनि प्रक्रियाहरू छन्। मैले भनिहालेँ नि, अन्तिम अवस्थामा चाहिँ त्यो पुग्न पनि सक्छ। तर एउटा कुरा के छ भने
अन्तिम भने के, त्योभन्दा अगाडिका प्रक्रियाहरू के हुन्छन्?
त्योभन्दा अगाडिका प्रक्रियाहरू तपाईँले हेर्नुभयो भने जस्तै उहाँ अस्ट्रेलिया जाँदाखेरि त्यहाँ पक्राउ पर्न सक्नुहुन्थ्यो, होइन, तर उहाँले जानु भएन त्यो डरले। अमेरिका जाँदाखेरि एउटा एरेस्ट नगर्नु भन्ने परिपत्र त्यहाँबाट जारी, सरकारले जारी गरेर त्यही पनि त्यहाँ पुग्दाखेरि के हुन्छ हुन्छ भन्ने डर र भयले चाहिँ उहाँ त्यहाँ जानु पर्यो।
जारी गर्नु पर्यो। ओहो,
गएर यहाँबाट आइसकेपछि एउटा तपाईँको रिलिफ जस्तो एउटा अब चाहिँ म ती कम्तीमा पनि त्यो पक्राउ पर्नबाट चाहिँ जोगिएँ भनेर जोगिएको अवस्था जुन देखेको छ, एउटा त्यो छँदैछ।
रिलिफ। त्यत्तिकै पक्राउ गर्छ कि त्यहाँ मुद्दा पर्नुपर्छ?
एउटा त्यहाँ सर्टेनली त्यहाँ किन भन्नुहुन्छ भने अहिले त हाम्रो मुलुकमा पनि हाम्रा नागरिकहरू जो द्वन्द्व पीडित छन् त्यो विभिन्न मुलुकमा त छन् नि त। उनीहरूले त्यो मुलुकमा चाहिँ त्यो मुद्दा अथवा त्यो उजुरी दायर गरिसकेपछि त्यो राज्यको दायित्व हुन्छ, होइन। त्यसको छानबिन गर्ने, त्यसमा चाहिँ वास्तवमा दोषी थियो थिएन भनेर चाहिँ पत्ता लगाएर सजाय यदि हाम्रो जस्तै सरकार हाम्रो अहिले त यहाँ भइरहेको छैन नि त त्यो सजाय, त्यो नभएपछि त्यो मुलुकमा सजाय दिने पनि उनीहरूको अधिकारहरू हुन्छ। जस्तै तपाईँको कुमार लामाको तपाईँले हेर्नुभयो भने ऊ बेलायतमा किन त्यहाँ पक्राउ परेर 3-4 वर्षसम्म मुद्दा चल्यो भन्दाखेरि चाहिँ त्यहाँ उजुरी परेकै कारणले हो, होइन। त्यसैले जहाँ पनि उजुरी पनि पर्न सक्छ।
भनेपछि विश्वको कुनै पनि देशबाट प्रचण्ड लगायतका नेताहरू कुनै पनि बेला पक्राउ पर्न सक्छन्,
त्यो तपाईँको उजुरी परेको अवस्थामा त पक्राउ पर्ने नै सक्छन्। र अर्को कुरा के छ भन्नुहुन्छ भने त्यसपछिको अवस्थाहरू भनेको जस्तै अब अन्तर्राष्ट्रिय फौजदारी अदालतको जुन कुरा गर्नुभयो त्यहाँ निवेदन पनि उनीहरूले त लिन सक्छन्, तर
तर अहिलेसम्म कसैले उजुरी गर्ने निवेदन दिने काम गरेका छैनन् है।
त्यो फौजदारी अदालतमा गरेको चाहिँ हामीलाई त्यो जानकारी त छैन। अब त्यो गरेको पनि हुन सक्लान्, त्यो गऱ्यो भने उनीहरूले त्यो, किनभने हामी त्यो रोम विधानको हल्ला गर्ने कुरा पनि भएन।
हल्ला गर्ने कुरा भएन, कसैले उजुरी गरेको त्यो हल्ला हुँदैन।
फेरि हामी रोम विधानको पार्टी नभएको कारणले, त्यो पक्ष राष्ट्र नभएको कारणले गर्दाखेरि चाहिँ अब तत्कालै त्यस लागू हुने कुरा पनि हुँदैन। तर उनीहरूले चाहिँ रिसर्च चाहिँ गरिरहेका हुन्छन् कि जस्तै आफ्नै तरिकाले रिसर्च यो मुलुकमा कति के भइरहेछ भनेर रिसर्चहरू गरिरहेका हुन्छन्, ताकि अन्तिम अवस्थामा त्यहाँ पुग्दाखेरि त्यो रिसर्चको आधारमा चाहिँ त्यहाँ कारबाहीहरू अगाडि बढ्न सक्छन्।
ए, आफ्नै तरिकाले उजुरी बिना पनि पक्राउ गर्न सक्छन्। उनीहरूको रिसर्चले यदि यो अपराधी हो भन्ने ठहर गर्यो भने उजुरी चाहिएन।
त्यो उनीहरूले सिधै आएर पक्राउ गर्ने त होइन, त्यसको पनि प्रक्रियाहरू हुन्छन्। जस्तै अब तपाईँको सुरक्षा परिषदमा चाहिँ यो कुराहरू चाहिँ गएर त्यहाँ उजुरी परेर र सुरक्षा परिषदले नै निर्णय गर्यो भने त सिधै तपाईँको त्यसलाई मुद्दा हेगले त हेरि नै हाल्छ, होइन। त्योभन्दा अगाडि अर्को कुरा त्यो ट्रिब्युनलहरू भन्ने हुन्छ कि तपाईँको त्यही यहीँ मुलुकमा पनि त्यो अन्तर्राष्ट्रिय कोर्ट जस्तै तपाईँको यहाँ पनि गठन हुन सक्छन्, यसले पनि ट्रायलहरू गर्न सक्छ, होइन। त्यो कारणले विभिन्न प्रक्रियाहरू हुन्छन्। त्यसैले गर्दाखेरि अहिले नै तपाईँको सिधै हेगमा जाने अथवा त्यहाँ मुद्दा चल्ने भन्ने कुराहरू होइन, तर त्यो वातावरण चाहिँ हामीले बनाइरहेको छैनौँ, त्यो महत्त्वपूर्ण कुरा हो। वातावरण के हो भने
जस्तो प्रचण्ड लगायत त्यो बेलामा तत्कालीन नेकपाका द्वन्द्व गर्ने जति पनि नेताहरू हुनुहुन्छ, बाबुराम लगायत प्रचण्डहरू, यो कुराहरू उठिरहन्छ, उहाँहरूलाई हेगमा लैजानको निम्ति नेपालमा प्रयास भइरहेका छन् कि छैनन्, के पाउनु भएको छ?
नेपालमा तपाईँको प्रयासहरू भनेको कुरा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने अब नेपालमा जस्तै अब तपाईँले भन्नुभएको अघि भन्नुभएको थियो, जस्तै अब राज्यको इच्छा शक्ति छ कि छैन, होइन, उसले इच्छा न्याय दिनलाई इच्छा गरेको छ कि छैन, होइन। त्यो इच्छा शक्ति यदि राज्यको भएन यो र राज्य असक्षम भयो, जस्तै हाम्रो अदालतहरू असक्षम भए, जस्तै अहिले हामीले के देखिरहेको छौँ भने जस्तै अदालतमा जसरी यो राजनीतिकरण भइरहेछ, राजनीतिकरण फैसला त्यो हुन थालिसकेपछि कुनै पनि पीडितले तपाईँको न्याय पाउँदैन, तपाईँको राजनीतिक प्रभाव सोझे पर्ने भयो।
हो, यहाँ त आस्थाका आधारमा फैसला भइरहेछ।
त्यो सोझे पर्ने भएपछि त त्यो अदालत त त्यहाँ जस्तोसुकै विद्वान न्यायाधीशहरू भए पनि त्यो त असक्षमै भयो नि त।
हो हो
यदि हाम्रो राज्यको अवस्था चाहिँ तपाईँको असक्षम, न्याय प्रणाली पनि असक्षम, तपाईँको राज्य पनि इच्छा नगर्ने, इच्छा नहुने, जस्तै अहिले तपाईँको सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोगको जुन कुरा छ र त्यसको ऐनको जुन कुरा छ यो त माफी ऐन जस्तो छ।
हो
जस्तै अब संयुक्त राष्ट्रसङ्घले पनि यसलाई यो तरिकाले चाहिँ यसलाई संशोधन गर भनेको छ। हाम्रो सर्वोच्च अदालतले पनि संशोधन यसमा संशोधन गर, यसलाई माफी आयोग नबनाऊ भनेर हाम्रो सर्वोच्च अदालतले पनि भनेको छ। तर सरकारले चाहिँ तपाईँको त्यो संशोधन गरिरहेको छैन। 4-4 वर्ष हुँदाखेरि पनि तपाईँको संशोधन गरिरहेको छैन। उल्टो के गरिरहेछ भन्ने भन्नुहुन्छ भने त्यही सर्वोच्च अदालतमा चाहिँ त्यसको विरुद्ध, अदालतको जुन आदेश हो त्यसको विरुद्धमा चाहिँ पुनरावेदन दिएको छ। हेर्नुहोस्, पुनरावेदन दिनुको मतलब के छ भन्नुहुन्छ भने हामी कसैलाई पनि त्यो तपाईँको न्यायको कठघरामा ल्याउँदैनौँ, सबैलाई उन्मुक्ति देऊ भन्ने जस्तो किसिमको एउटा त्यो सङ्केत गर्छ, होइन।
हो हो।
त्यो कारणले के देखिन्छ भने राज्य चाहिँ तपाईँको इच्छा शक्ति न्याय दिने छैन भन्ने पनि एउटा देखिन्छ भने अर्को चाहिँ हाम्रो न्याय प्रणालीहरू अब विभिन्न तपाईँको त्यो प्रमाणहरू जुट्दै गएपछि कुन कुन ठाउँमा चाहिँ न्याय चाहिँ चुकेका छन् अथवा राजनीतिक प्रभाव परेको छ, न्यायले चाहिँ पीडितलाई न्याय दिएको छैन भन्ने तपाईँको ती प्रमाणहरू जुट्दै गयो भने त हाम्रो राज्य यदि अन्तर्राष्ट्रिय स्तरमा यदि राज्य असक्षम छ न्याय दिनलाई, इच्छा शक्ति छैन अथवा इच्छा छैन, इच्छा शक्तिको कुरा पनि होइन, इच्छा छैन भन्ने कुराहरू तपाईँको स्थापित भयो भने तपाईँको हाम्रो यो जुन अहिलेको सङ्क्रमणकालीन न्यायको जुन हामी कुरा गरिरहेका छौँ यो चाहिँ अन्तर्राष्ट्रियकरण हुनबाट चाहिँ कसैले रोक्न सक्दैन।
अब यो सत्यनिरूपण बेपत्ता सम्बन्धी आएको जो कुरा गऱ्यौँ ऐन सम्बन्धी, अब यसका पदाधिकारीको कुरा पनि छ, ऐन संशोधन गर्नुपर्ने कुरा छ। यहाँले भनिहाल्नुभयो कि यो माफी दिने खालको हो होइन। अब यस सम्बन्धी युरोपियन युनियनहरूले पनि बेला बेला कुरा उठाइरहन्छन्। यदि यो सत्यनिरूपण मेलमिलाप आयोग टुङ्गोमा नपुग्ने हो, यसले राम्रोसँग काम गरेर फैसलाहरूलाई चाहिँ अन्तिम बिन्दुमा लगेर जे जस्तो समाधान निष्कर्ष दिनुपर्ने त्यो सकिन भने ल्याउन सक्ने खतराहरू के हुन्छ?
उत्पन्न हुन सक्ने परिणाम के हुन सक्छ?
त्यही त परिणामहरू त्यही हो। अब यो तपाईँको 4 वर्षसम्म त यसले के काम गर्नै सकेन होइन। अब पनि आयोग गठन हुँदाखेरि तपाईँको ऐन संशोधन बिना होइन यसलाई चाहिँ जस्तै अब जो आपराधिक गतिविधिमा लागेका व्यक्तिहरू, राजनीतिक आवरणमा आपराधिक काम गर्ने व्यक्तिहरू, जो जो व्यक्तिहरू छन् तिनीहरूलाई चाहिँ तपाईँको कानुनी दायरामा ल्याउने खालको तपाईँको ऐन संशोधन नभइकन आयोग फेरि गठन भयो भने तपाईँको फेरि यो माफी आयोग जस्तै नै हुन्छ। यो माफी आयोग जस्तो भइसकेपछि तपाईँको यसले न पीडितले यसलाई मान्यता दिन्छन्, एकदमै नुनचुक छक्का जस्तो हुन्छ।
पीडितलाई त झन् नुनचुक छर्क्या जस्तो हुने भयो।
यसलाई नेपालका अधिकार कर्मीहरूले पनि यसलाई स्वीकार्दैनन्, अन्तर्राष्ट्रिय समुदाय, संयुक्त राष्ट्र सङ्घले पनि यसलाई नस्वीकारेपछि यसको त तपाईँको यो हुनु र नहुनु त के अर्थै भएन नि त,
यहाँ आपसमा दुई चारवटा राजनीतिक दल मिलेर केही हुनेवाला छैन।
त्यो हुनेवाला छैन। त्यो राजनीतिक रूपमा चाहिँ हामीहरूको कुराहरू मिलेपछि सबै कुरा मिल्छ भन्ने जुन सोचाइ हो नि, यही नै गलत छ कि। त्यसैले गर्दा हुँदैन।
त्यो राजनीतिक कुराहरू मिल्दैमा हुँदैन।
न्याय भन्ने कुरा चाहिँ राजनीतिभन्दा धेरै माथि छ, धेरै माथि छ।
त्यही त राजनीतिक रूपमा त अब हिजोको एमाले त्यो बेलाको माओवादी एक भएर नेकपा बनिसके, एमाले अब जनयुद्ध भन्न थालिसके, तर त्योभित्र त जुन हिसाबले तपाईँले युद्ध अपराध, मानवता विरुद्धको अपराध जो भन्नुभएको छ, ती कुराहरू त अब कसले उठाउने? त्यो नागरिक समाज तपाईँहरूले उठाउनु त होला।
यो हुन त तपाईँले भने जस्तै राजनीतिक दलहरूकै प्रमुख एउटा मुद्दा हुनुपर्ने हो होइन। यो प्रतिपक्षको त झन् ठुलो मुद्दा हुनुपर्ने हो र प्रतिपक्ष नै आफै यसमा चाहिँ मुसिएको जस्तो देखिन्छ होइन।
हो,
यो सहकारी
देखिन्छ। अब कुन बेला उसलाई चिप्ल्याएर सँगै साँठगाँठ गरौँला भन्ने हो। हामी कहाँ त राजनीतिक रूपमा अपवित्र गठबन्धन बन्छन्। हिजोको दिनमा माओवादी र काङ्ग्रेस पनि मिले होइन, त्यो सम्भावना भोलि पनि छ।
एकदमै मिलेको थिए, फेरि नमिल्लान् भन्ने सकिँदैन,
अब अहिले त्यो बिच्काइदियो भने त खतम हुन्छ।
त्यो पनि हो। र अर्को कुरा के छ भने प्रतिपक्षले पनि अब त्यो के हौवा कसले गरिरहेछ होइन, उनीहरू पनि तिमीहरू पनि फस्लौ भन्ने किसिमको जुन एउटा हौवा अथवा त्यो हाउगुजी देखाइएको छ नि, हुन पनि सक्लान्, तर त्योभन्दा त माथि उठ्नु पऱ्यो नि त होइन।
हो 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 हो, कुनै न कुनै घटनामा संलग्न त हुन सक्छन्।
राजनेता हुने
तर यी विषयहरू उठाउँदाखेरि त तत्कालीन नेकपा माओवादी मात्र होइन, नेपाली काङ्ग्रेस, सेनाका, पुलिसका अधिकारीहरू यहाँ सबै पर्ने भए होइन?
सबै पर्दैन, यो भ्रम यही छ कि सबै पर्ने भन्ने कुराहरू होइन। तपाईँको धेरै घटनाहरू तपाईँको एउटा राजनीतिक कारणले पनि हुन सक्लान् होइन। विशेष घटनाहरूमा चाहिँ तपाईँको कतिपय कुराहरू जस्तै अब तपाईँको यो चाहिँ नीतिगत रूपमा पनि गरेको पनि हुन सक्लान्। नीतिगत गरेको रूपमा गरेको कुराहरूमा चाहिँ अब
त्यसको फाइन्डिङ्स जसले निकाल्छ नि त्यो निष्पक्ष हुन्छ भने के ग्यारेन्टी भयो? त्यहाँ पनि त पूर्वाग्रह राखेर गर्न सक्छन् नि।
फाइन्डिङ होइन, फाइन्डिङ्सहरूको कुरा के हुन्छ भन्नुहुन्छ यो चाहिँ जस्तै मैले त्यो सबै पर्दैनन् भन्ने कुरा म पहिला टुङ्ग्याएँ है।
हो हो हो।
सबै नपर्न किन सक्छन् भन्नुहुन्छ भने तपाईँको जो व्यक्तिहरू जसले चाहिँ आफ्नो होइन स्वार्थ सिद्ध गर्नको निम्ति राजनीतिक आडमा अथवा द्वन्द्वको आडमा जसले मारे अथवा जसले चाहिँ हत्या गरे, बलात्कार गरे, त्यो बलात्कार भन्ने कुरा कहीँ राजनीति हुन्छ र होइन। त्यसै गरी कब्जामा लिएर मान्छेहरूलाई मार्नु त त्यो त कुनै न्यायसङ्गतै हुँदैन, एउटा कानुनी दायरामा लानुपर्ने कुराहरू हुन्छ। जस्तै त्यस्ता कुराहरू बाहेक अरू त तपाईँको धेरै त पर्दै पर्दैन।
ती चिजहरू प्रमाणित गर्न गाह्रो हुन्छ नि।
त्यही त तपाईँको फेरि यतिका वर्ष भइसकेको छ, प्रमाणहरू जुटाउन पनि कतिपय गाह्रो लाग्छ।
एउटा निर्मलाको त हामीले देशै उल्टिँदा सकेनौँ।
त्यो कारणले गर्दाखेरि पनि तपाईँको सबै घटनाहरूमा सबैजना पर्छन् भन्ने कुराहरू होइन। जस्तै तपाईँलाई म भनौँ, यो सेना समायोजनको नेपाली सेनामा चाहिँ लडाकुहरूको चाहिँ सेना समायोजनको जुन कुरा थियो नि त, सुरुमा के थियो भन्दाखेरि पहिला प्रचण्डले चाहिँ हामीलाई 25,000 चाहिन्छ भनेको हो नि त।
हो।
25,000मा हामीलाई चाहिन्छ सेनामा समायोजन भनेर त भनेको, पछि गएर बार्गेन हुँदा 15,000मा आयो, 15,000मा पनि नमान्दाखेरि 6,000मा आएर अड्क्यो। 6,000मा इस्टाब्लिस भएपछि पछि कतिजना भयो त, त्यहाँ जान इच्छुक कतिजना भयो त, 1,500 पनि पुगेन। हेर्नुहोस्, तर वास्तविक कुरा एउटा छ कि वास्तविक कुरा एउटा छ, हामी हाउगुजी चाहिँ अर्को बनाइरहेछौँ।
हो।
यहाँ सबैजना पर्छन्, सबै चाहिँ यसमा चाहिँ त्यो युद्ध अपराध अथवा मानवता विरुद्ध अपराधमा परेर चाहिँ सबै चाहिँ जेल हुन्छन् भन्ने कुराहरू पनि वास्तवमा सत्य होइन। त्यसमा सर्टेन कुराहरू हुन सक्लान्। जस्तै तपाईँको यदि नीतिगत रूपमा चाहिँ यो मानवता विरुद्धको अपराधहरू भएका रहेछन् भने त्यसमा चाहिँ त्यो जसले त्यो नीतिगत रूपमा चाहिँ निर्णय गरेको त्यो पनि जिम्मेवार चाहिँ हुनुपर्छ।
अब यहाँ के भयो भने हाम्रो देशमा तपाईँहरू जस्तो अधिकारकर्मीहरू भन्नु चाहिँ हुन्छ होइन, भाषण गर्ने यस्तो हुन्छ भन्ने, तर एक्सन ओरिएन्टेड नहुने।
अब राज्यले त गर्दैन, तपाईँले व्याख्या गरिसक्नुभयो यति लामो। भनेपछि अब यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ कि राष्ट्रियकरण गर्नुपर्छ कि अदालतमा पुर्याउनुपर्छ कि कहाँ गर्नुपर्छ? आखिर समाज सुधारको निम्ति, पीडितलाई न्याय दिनुको निम्ति तपाईँहरूबाट अलिकति एक्सन ओरिएन्टेड काम पनि होस् भन्ने अपेक्षा हो कि त्यो चाहिँ भएको छैन।
एकदम ठिक हो तपाईँले भने जस्तै हामीले एक्सन ओरिएन्टेड कामहरू भन्दा पनि हाम्रो काम त वकालतै हो। तपाईँलाई विशेष रूपमा चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। एउटा तपाईँलाई फेरि पनि म स्मरण के गराउन चाहन्छु भन्नुहुन्छ भने यो विश्व न्यायिक क्षेत्र भन्नुहोस् अथवा युनिभर्सल जुरिडिक्सन जुन हामी भन्छौँ, हामीहरूले नेताहरू अथवा सुरक्षाकर्मीहरू चाहिँ युनिभर्सल जुरिडिक्सन अन्तर्गत पक्राउ पर्न सक्छन् है भनेर चाहिँ हामीले विभिन्न फोरमहरू नेताहरूलाई ती अन्तर्क्रियाहरूमा विभिन्न उसमा हामीले भनेका थियौँ। हेर्नुहोस्, त्यो टाइममा मान्छेहरूले यो हावादारी कुरा हामीलाई तर्साउने कुरा मात्रै हो, कहाँ हुन्छ त्यस्तो, हामीलाई गएर कुन चाहिँ मुलुकले चाहिँ हाम्रो यो मुलुकमा भएको घटनालाई त्यहाँ लगेर पक्रिन्छ त भन्ने कुराहरू उनीहरूका वकिलले समेत होइन, वकिलले समेत एउटा गलत ब्रिफिङ गरेर चाहिँ पत्याउन दिएनन् अथवा उनीहरूले पत्याएनन्। यो चाहिँ हावादारी कुराहरू भनेर चाहिँ त्यसै पन्छाइदिए। तर कुमार लामा त पक्राउ पऱ्यो, हेर्नुहोस्, कुमार लामा त पक्राउ पर्यो, त्यो हामीले भनेकै कुरा अन्तर्गत पक्राउ पर्यो।
हो हो हो।
र त्यसपछि मात्र यहाँ सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐन बनेको हो हेर्नुहोस् होइन। त्योभन्दा अगाडि त उनीहरूको सुरसारै थिएन, किन
हाम्रो यो ऐन पनि त अन्तर्राष्ट्रिय कानुन अनुसार म्याच खाने हुनु पर्यो, त्योसँग बाजिन्छ भने त भएन।
भएन त? किनभने त्यो ऐन बनाउनुको कारण पनि के हो भन्नुहुन्छ भने जस्तै अब तपाईँको यो न्यायिक अधिकार कर्मीहरूले भन्नुहोस् अथवा जो यो न्यायिक क्षेत्रमा लागेका छन्, सङ्क्रमणकालीन को काममा लागेका छन्, उनीहरूले हाम्रो मुलुकमा चाहिँ उसलाई कुमार लामालाई सजाय गर्ने कानुन भएन भने उसलाई यहाँ फिर्ता ल्याउन सकिँदैन भन्ने तपाईँको थाहा पाएपछि मात्र उनीहरूले यो सङ्क्रमणकालीन न्यायको सत्य आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोगको ऐन बनाएको हो हेर्नुहोस् होइन। त्यो कारणले अहिले पनि हामीले के भनिरहेको छौँ भन्नुहुन्छ भने हामीले गर्ने पनि वकालतै हो, एक्सन भन्ने कुरा होइन। हामीले गएर अब फलाना दोषी हो
तर तपाईँहरूले सक्नु त हुन्छ नि, केही केस गर्दैन मुद्दा हालिदिने गर्न सक्नुहुन्छ नि, राजनीतिक रूपमा मात्रै भएन।
होइन, हामीले चाहिँ
किनभने अब हामी देख्छौँ अधिकारको निम्ति आफ्नो छोरा मारिएर गए, अब नन्दबहादुरको होइन उहाँ ज्यानै गुमाउनु पऱ्यो, गङ्गामायाको त्यस्तो भयो, यी विभिन्न यस्ता केसहरू छन् कि अब निर्मलाकै भयो, उहाँ बुवा मानसिक स्थिति बिग्रिने स्थितिमा पुग्नुभयो, अब देशै उल्टियो।
हो हो
यी विभिन्न चिजहरूमा एउटा सामाजिक न्यायको निम्ति पनि र आफ्नो एउटा पेसाको मर्यादाको निम्ति पनि देशलाई बनाऊ, समाजलाई पनि सुधार गरौँ भन्नुको निम्ति एउटा उदाहरण प्रस्तुत गर्नका लागि यी कामहरू हुनुपर्ने होइन र?
हो तपाईँको हामीले सरकारलाई जवाबदेही बनाउने, पार्टीहरूलाई जवाबदेही बनाउने, किनभने पार्टी भनेको पनि त एउटा राज्य हो नि त होइन। जो चाहिँ प्रमुख दलहरू जुन हामीहरू भन्छौँ अथवा जो निर्वाचन आयोगमा दर्ता भएर चाहिँ राज्यलाई एउटा सेवा गर्ने अथवा राजनीतिक रूपमा चाहिँ अगाडि बढाउने भन्ने कुराहरू हुन्, उनीहरू पनि एउटा राज्यको अङ्ग हुन् होइन।
हो
तपाईँलाई स्मरण गराउँ, जस्तै प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि अग्नि सापकोटालाई मन्त्री बनाएको थियो होइन।
हो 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 हो
त्यो टाइममा हामीहरूले नै किन राज्यलाई हामीले चाहिँ जवाबदेही बनाउनु पर्छ भनेरै उहाँको विरुद्धमा चाहिँ हामी 6-7 जना अधिकार कर्मीहरूले सर्वोच्च अदालतमा मुद्दा पनि हाल्यौँ हेर्नुहोस्। किनभने जो चाहिँ वारेन्टेड छ, जसलाई चाहिँ पुलिसले भेट्दैन भनेर खोजिरहेको छ होइन, त्यो उसको उहाँको त्यो काभ्रेमा जसको हत्या भएको थियो, उहाँको चाहिँ उहाँलाई हत्या गरेको आरोपमा उहाँलाई चाहिँ पुलिसले खोजिरहेको छ र उहाँलाई मन्त्री बनाउनु कहाँसम्म न्यायसङ्गत छ त होइन।
हो हो हो
त्यो कारणले गर्दाखेरि हामीले मुद्दा पनि हाल्यौँ र त्यो मुद्दा अहिलेसम्म चलि नै राखेको पनि छ। हाम्रो अदालत पनि यही नै हो नि त होइन, मुद्दा चलिरहनु, उहाँ मन्त्री पनि हुनुभयो, मन्त्री सकियो पनि, तर त्यो मुद्दा अहिलेसम्म सकिएको छैन।
शक्तिबाट प्रभावित
तर हामीले गर्नुको तात्पर्य के छ भन्नुहुन्छ भने सरकारलाई चाहिँ जवाबदेही बन्नुपर्छ है।
प्रयास हाम्रो जारी छ, तर देशभित्रबाट देखियो पनि जति प्रयास गरे पनि अब राज्य स्तरबाट शक्ति प्रयोग गरेर बलका हिसाबमा, राजनीतिका हिसाबमा त्यसको कार्यान्वयनमा गएका छैनन्। त्यो भए हुनाले अब अन्तर्राष्ट्रिय स्तरमै, अन्तर्राष्ट्रिय अदालतमै उभ्याउनुको विकल्प देखिएन।
अब विकल्प, त्यसको विकल्प छ, विकल्प अहिले पनि छ। अहिले पनि हाम्रो मुलुकभित्रै यसको समाधान खोजौँ होइन, यसको समाधान चाहिँ मुलुकभित्रै गर्नलाई राज्य सक्षम छ भनेर देखाइदिउँ होइन। र यो सत्य आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग जुन छ, त्यो आयोग बनाउँदाखेरि त्योभन्दा अगाडि चाहिँ ऐन संशोधन गर, त्यो ऐन संशोधन गरेर चाहिँ त्यो आयोगले चाहिँ जो गलत अथवा आपराधिक गतिविधिमा लागेका जति पनि व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ कम्तीमा पनि कानुनी दायरामा लिएर आउन सक्यो भने भोलिको दिनहरूमा होइन त्यस्ता जुन जघन्य अपराधका घटनाहरू घटेका थिए त्यो अपराधका घटनाहरू नदोहोरिने सुनिश्चितता राज्यले त गर्नुपर्ने हो नि त।
त्यही त, अब हामीले सुरुमै कुरा गरिसक्यौँ, त्यो त राज्य त संवेदनशील छैन। सरकार प्रधानमन्त्री होस् मन्त्री हुन्, उनका कुराहरू उल्टा उल्टा आउँछन्, ऐनहरू यस्ता किसिमका लिएर आउँछन्, विधेयकहरू यस्ता लिएर आउँछन्, होइन? हरेक ठाउँमा उनीहरूलाई खबरदारी गर्नुपर्ने आवश्यकता छ भने कसरी अपेक्षा गर्ने त?
त्यसैले संवेदनशील हो भन्ने हामीले हो होइन। त्यो ढिलो नगर्नु,
तर हुँदैनन्, भइरहेका छैनन्।
हामीले त्यो पनि नभन्नु, आश गरौँ तपाईँ हाम्रो प्रयासले उनीहरू हामीले छुट तबसम्म दिनुपर्छ जब अति हुन्छ होइन।
छुट कहिलेसम्म दिने हो?
अतिको त्यो तपाईँको जुन बोर्डर लाइन हुन्छ नि, अतिमा नपुग्नेलसम्म चाहिँ हामीले त्यो यो शङ्काको सुविधा त दिनैपर्छ होइन। किन भन्नुहुन्छ भने हामी एकैचोटि, किनभने उहाँहरू जोडिने बित्तिकै हामी पनि जोडिन्छौँ कि हाम्रो राष्ट्र पनि जोडिन्छ, हाम्रो पनि जिम्मेवारी हो। उहाँहरू के सम्झिनुहुन्छ भने उहाँहरूको पछाडि हामी लागेका छौँ भन्ने कुराहरू होइन। हामी चाहिँ के छ भने हामी राष्ट्र नै एउटा सबल सक्षम होस्
जस्तो अतिको कुरा गर्दाखेरि कुन बाउन्ड्रीमा पुगेपछि अति भन्ने हो? अब निर्मलाको काण्डमा अति भए होइन र, एक वर्ष भइसक्यो केही पनि पत्ता लाग्दैन, सरकारबाट जिम्मेवार अभिव्यक्तिहरू उल्टो आउँदैनन्, झन् त्रसित पार्ने खालका आउँछन् भने त्यो त्यहाँ अतिको बाउन्ड्री लाइनमा पुग्या होइन।
हो। एक हिसाबले तपाईँले भनेको अतिको बाउन्ड्री लाइनमा पुगेको पनि हो र पुग्न पनि खोज्दैछ भनौँ न, त्यहाँ छुन छुन चाहिँ खोज्दैछ। तर जसरी त्यो संवेदनशील कुराहरूमा चाहिँ जसरी अभिव्यक्ति गृहमन्त्रीको आएको छ त्यो आउनु नै दुर्भाग्य हो होइन। त्यो कारणले उहाँले चाहिँ धेरै क्रिटिसिजम पनि, यसको आलोचना पनि उहाँले खेप्नु भएको छ। त्यसैले गर्दाखेरि यस्तो गृहमन्त्रीहरू चाहिँ ले चाहिँ हाम्रो मुलुकको जुन एउटा मानवाधिकारको जुन एउटा संवेदनशीलता हो होइन, लोकतन्त्रको संवेदनशीलता हो, उहाँ त के पनि भन्नुहुन्छ भने तपाईँको यो विप्लव समूहका चन्दा आतङ्कहरू गरेको कारणले गर्दाखेरि यो जनप्रतिनिधिहरूकै माग अनुसार चाहिँ त्यो राज्यले चाहिँ त्यो कारवाही गरेको त्यस्तो
हो, एउटा चार्ज लगाइदिने, लोकतन्त्र रक्षाको निम्ति गोली चलाएको।
गोली चला त्यस्तो पनि भन्ने हो भन्नुहोस् त। एउटा गृहमन्त्री जस्तो जिम्मेवार मान्छेले त्यस्तो गैर जिम्मेवारी कुरा गर्न मिल्छ? र हाम्रो प्रधानमन्त्री फेरि ठुलो ठुलो हेरेर बसिरहनु भएको छ, कारवाही केही पनि भएको छैन। जुनसुकै मन्त्रीले जेसुकै कुरा गर्दा, जेसुकै बोल्दा, जेसुकै वक्तव्यबाजी गर्दाखेरि पनि उहाँ पनि त्यसलाई एकदमै सहज रूपमा लिइरहनु भएको छ। त्यो त नलिनु पर्ने हो होइन। यस्तै यस्तै कुराहरूले गर्दाखेरि तपाईँको अति हुने ठाउँमा चाहिँ हामी पुग्न सक्छौँ। त्यसैले समयमै सचेत भइदिनुहोस् भन्ने नै हाम्रो आग्रह
जुन एउटा जस खतराको घन्टीको रूपमा अघि नै हामीले कुराकानी गऱ्यौँ, प्रचण्डको दिमागमा जो हेक घुमिरहेको छ, उनको दिमागमा त्यो घुम्नु स्वाभाविक हो नि। त्यसो भए
एकदमै हो। किनभने यहाँ जवाबदेही नभएपछि त अन्तर्राष्ट्रिय रूपमा त जवाबदेही हुनु पऱ्यो नि त। यहाँ तपाईँको जसरी बलमिचाइबाट चाहिँ यो हामी चाहिँ चुनावबाट जितेर आएर चाहिँ हामी जहिले पनि पावरमै हुन्छौँ र हाम्रै गृहमन्त्री हुन्छन्, हामीलाई कसैले छुन सक्दैन, सत्य आयोग बेपत्ता आयोग पनि हामीले जस्तै गरेर गठन गर्छौँ भन्ने किसिमको भइसकेपछि त यहाँबाट उन्मुक्ति पाए पनि, यहाँ जवाबदेही नभए पनि अन्तर्राष्ट्रिय रूपमा त जवाबदेही हुनु पर्ने रहेछ भन्ने कुरा त दिमागमा त रहेको देखियो नि त होइन।
हो।
त्यो त स्पष्ट रूपमा देखिएको छ।
जस्तो अब यो अधिकार भन्नाले हामीले यति मात्र, जस्तो हाम्रो खाने पनि अधिकारको कुरो हो, पढ्ने अधिकारको कुरो हो, शिक्षा, स्वास्थ्य, विभिन्न कुराहरू। अब अहिले बजारमा जाने हो भने हाम्रो क्रय शक्ति नै छैन, उपभोक्ता अधिकारको कुराहरू हुन्छन् नि, यस्ता धेरै चिजहरू छन्। अब यसमा अब राज्य स्तरको मानसिकता कस्तो छ भन्ने भ्रष्टाचार पनि जोडिएर आयो, किनभने एक किसिमबाट भ्रष्टाचार गरिदिन्छन्, उपभोक्ताको सर्वसाधारण नागरिकको अधिकार हनन भइरहेको अवस्था छ, होइन? एउटा लोकतान्त्रिक मूल्य मान्यताहरू जुन हिसाबबाट चल्नुपर्ने हो स्थानीयदेखि केन्द्र सरकारसम्म, त्यो सबै नभएको छ। अब यो भ्रष्टाचार, असमानता, यी चिजहरूलाई चाहिँ कति गम्भीरतापूर्वक लिनु भएको छ? महँगी, होइन, यसले चाहिँ हामीलाई कहाँ पुर्याउँदैछ?
यसले हरेक नागरिकको घरमा भान्सामा छोएको छ हेर्नुहोस् होइन। र जुन महँगी एकदमै हो, किनकि खाद्य अधिकारदेखि लिएर स्वास्थ्यको अधिकार होइन, तपाईँको जस्तै अब सुरक्षित रूपमा बाँच्न पाउने अधिकार होइन, यो वातावरण, स्वच्छ वातावरण, जस्तै विषादी मुक्त जुन एउटा खाद्य पदार्थहरू पाउनुपर्ने जुन अधिकारहरू हुन्, यो सबै मानव अधिकारमा पर्छन्, नपर्ने कुराहरू होइनन्।
यी मानवाधिकारका विषय हुन् नि, होइन? हो,
तर एउटा कुरा के छ भन्नुहुन्छ भने राज्यले जुन तपाईँ अघि हामीले कुरा गऱ्यौँ नि, त्यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याएर एउटा वातावरण चाहिँ सिर्जना, एउटा सबैले चाहिँ अब यो मुलुकमा चाहिँ दिगो शान्ति हुन्छ भनेपछि तपाईँको अरू अधिकारहरूमा चाहिँ तपाईँ हामी सबै लाग्नलाई चाहिँ एकदमै एकदमै हामीहरू चाहिँ
हो हो। मूल कुरा मिल्यो भने बाँकी कुराहरू आफै लाइनमा आउँछ।
आफै लाइनमा नआउन सक्छन्। त्यतापट्टि हाम्रो चाहिँ एउटा फोकस हुने चाहिँ कुराहरू हुन्छन् त्यो। तर अहिलेको अवस्था के छ भन्नुहुन्छ भने यता नटुङ्गिँदैमा त्यता चाहिँ जथाभावी जेसुकै होस् भन्ने कुराहरू पनि होइन, होइन। यसमा चाहिँ नागरिकको हरेक तहका नागरिकहरूको चाहिँ आफ्नो बाँच्न पाउने अधिकारदेखि लिएर खान पाउने, यो तपाईँको अहिलेको त आवासको अधिकारहरूको पनि हामीले कुरा गरिरहेका छौँ, वातावरणको अधिकार, स्वास्थ्यको अधिकार कुराहरू चाहिँ मिनिमम रूपमा चाहिँ उसको फेरि गुणस्तरीय, होइन, गुणस्तरीय त्यो पदार्थहरू अथवा जुन सामानहरू उनीहरूले उपभोग गर्नुपर्ने सामानहरू पाए कि पाएनन् भन्ने कुराहरू पनि मानव अधिकारको न्यूनतम अधिकार नै हो।
हो।
त्यसमा राज्य अलिकति कहिलेकाहीँ जस्तै अब तपाईँको विषादीय कुरामा त्यो सबै बाहिरबाट आएको कुराहरू रोक्नु भनेर चाहिँ एउटा राम्रो निर्णय त गर्छ, तर त्यो निर्णयमा फेरि टिक्न सक्दैन, होइन। त्यो निर्णयमा टिक्न नसक्नु चाहिँ दुर्भाग्यपूर्ण हो,
चौतर्फी कम्पोनेन्टका कुराकानी गऱ्यौँ हामीले मानवाधिकारका। यो सबै हेर्दाखेरि त सुरुमा भने जस्तो मानवाधिकार त हाम्रो देशमा सङ्कटमै रहेछ।
एकदमै सङ्कटमा छ,
अब लोकतन्त्र ल्याउँ, गणतन्त्र ल्याउँ, होइन, जनताको अधिकार भन्यौँ, सबथोक गऱ्यौँ। अब अहिले राजनीतिक रूपमा पनि जनताका आकाङ्क्षाहरू, एसपिरेसनहरू जे चिज हुन् सरकारले पुरा गर्न सकेन, सरकार गैर जिम्मेवार भयो भन्ने आवाजहरू पनि धेरै उठ्न थालेका छन्। हुँदा हुँदा यो लोकतान्त्रिक गणतान्त्रिक यो सङ्घात्मक जो व्यवस्था छ यसप्रति नै मानिसको वितृष्णा उत्पन्न हुन थालेको हो कि भन्ने छ। अब कहीँ यो अब व्यवस्थाप्रति नै मानिसहरूको यो आक्रोश जाने र गणतन्त्र नै बेठीको भन्ने कुरा चाहिँ आउँदैन अब अहिले? के लाग्छ यहाँलाई, आशंका लाग्दैन?
एकदमै एकदमै। एउटा कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने मानवाधिकार सङ्कटमा पऱ्यो भने लोकतन्त्र पनि सङ्कटमा पर्छ। लोकतन्त्र पनि तपाईँ हामीले बचाउनलाई धेरै गाह्रो हुन्छ, किनभने लोकतन्त्र त्यतिखेर खतरामा पर्छ जब मानवाधिकारको हनन हुन थाल्छ, हेर्नुहोस्, होइन। त्यो कारणले गर्दाखेरि अहिलेको नेतृत्व तहले जुन हामीले सङ्घीय गणतन्त्रको स्थापना जुन गरेका छौँ, त्यो राजनीतिक दलहरूको हालिमुलीको लागि मात्रै होइन, जनताको लागि लोकतन्त्र र मानवाधिकारको तपाईँको प्रत्याभूति गर्नुपर्ने हो। त्यसको रक्षक भन्नुहोस्, संरक्षक भन्नुहोस्, हामीले सरकार अथवा राज्यलाई बनाएको हो। तर अहिले के भइरहेछ भन्नुहुन्छ भने राज्य चाहिँ त्यसको उपभोग गर्ने एउटा प्रमुख त्यसको बेनिफिसियरिज हो, होइन, र जनताले चाहिँ त्यसको रक्षा गरिदिनु पर्ने, मानवाधिकार र लोकतन्त्रको रक्षा जनताले गर्नुपर्ने, उसले चाहिँ त्यसलाई उल्लङ्घन गर्दै जाने र त्यसको चाहिँ स्वाद चाहिँ आफू मात्रै लिने, जनतालाई चाहिँ मारमा जहिले पनि पारिरहनु, त्यस्तो किसिमको अहिले सिनारियो डेभलप भइरहेछ।
उल्लङ्घन गर्दै जाने,
यो सिनारियो चाहिँ राम्रो होइन।
यही हिसाबमा अगाडि बढ्ने हो भने व्यवस्था नै जान सक्छ।
कुनै न कुनै ढङ्गबाट अर्को किसिमको चाहिँ एउटा सिस्टम आउन सक्ला। त्यो हामीले चाहिँ त्यो चाहिँ हो
त्यो टिकाउ होला नहोला आफ्नो ठाउँमा छ, तर यो व्यवस्था चाहिँ जान सक्छ यदि नेताहरूले, राजनीतिक दलहरूले आफ्नो आनीबानी नसुधारेर यी किसिमका कामहरू गर्ने हो भने।
एकदमै हो। तपाईँलाई म साधारण उदाहरण एउटा के दिन चाहन्छु भन्नुहुन्छ भने यो तपाईँको 62-63को त्यो आन्दोलन जुन अगाडि जुन राजाले टेकओभर गरे, त्योभन्दा अगाडि दलहरूकै, होइन, दलहरूले नै विकृतिहरू, होइन, वितृष्णाहरू फैलापछि राजाले टेकओभर गरेको हो नि त, होइन।
हो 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 हो।
टेकओभर गरेको त त्यही त टेकओभर गरेको हो र त्यो राजाले चाहिँ गरेको कुरा गलत हो भन्नलाई 18 महिना लाग्यो।
आन्दोलनमा 10 जना मान्छे जम्मा हुन्थेनन्। हो
हेर्नुहोस्, जनता त त्यसै त उठ्दैन, होइन।
हो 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 हो।
त जब नेताहरू चाहिँ उनीहरू सुध्रे, अब चाहिँ जस्तै अब हामी नागरिकहरू पनि त्यसमा सहभागी भएर चाहिँ नेताहरूले माफी समेत मागेर अब चाहिँ नेताहरू सुध्रे, अब चाहिँ यस्तो गल्ती हुँदैन भनेपछि नै जनताहरू उठेका हुन्। हामी नागरिकहरू अगाडि नबढेको भए, होइन, नेता मात्रै भएको भए त यो 1.5 वर्ष होइन, कति वर्ष जान्थ्यो, कति वर्षसम्म राजाले लिइरहन्थे होला।
त्यो त नागरिकहरूले, तपाईँ जस्ता अधिकारकर्मीहरूले, कविहरूले, रुबिन गन्धर्वहरूले गीत गाएर आएको गणतन्त्र हो यो।
त्यो कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने हामीले राजा फ्याल्यौँ, सङ्घीयता लागू गऱ्यौँ, लोकतन्त्र ल्यायौँ। अब हामीले जे गर्दा पनि जनताले सहनुपर्छ, सहन्छन् र अरू कुनै शक्ति चाहिँ आउँदैन भनेर आश्वस्त भएर बस्ने अवस्था चाहिँ छैन। त्यो कारणले गर्दा आफ्नो आचारहरू पनि एउटा सही किसिमको आचारहरू पनि मा बस्नु पर्यो होइन। र जुन भ्रष्टाचारको बिगबिगी जुन भइरहेछ त्यो भ्रष्टाचारको बिगबिगी तपाईँको कहाँबाट रोक्ने हो होइन? त्यो त त्यो स्रोत चाहिँ छ, हेर्नुहोस्, भ्रष्टाचार गराउनेको स्रोत छ। त्यो स्रोत बन्द नगरिकन तपाईँको यसरी नै भ्रष्टाचार अगाडि बढ्यो भने तपाईँको नागरिकहरू
के रहेछ भ्रष्टाचारको स्रोत कहाँबाट रहेछ त?
भ्रष्टाचारको स्रोत तपाईँ हामी सबैलाई थाहा छ नि। अब त्यो मैले किन भन्नु पर्यो र होइन, त्यो राजनीतिक तहबाटै भइरहेको छ, राजनीतिक संरक्षणबाटै भइरहेको छ, आफ्ना मान्छेहरूलाई तपाईँको संरक्षण गर्ने नामबाटै भइरहेको छ। र तपाईँको जस्तो भोलिको चुनावमा चाहिँ हामी कसरी फेरि विजय हुने भन्ने रणनीति अन्तर्गत तपाईँको आर्थिक स्रोत जुटाउन पर्ने कारणबाट पनि भइरहेछ। त्यो कारण विभिन्न स्रोतहरू छन्, तर त्यो स्रोतहरू चाहिँ रोक्नुपर्छ।
हो।
हेर्नुहोस्,
कोही चाहिँ यहाँ उच्च शक्तिमा जाने, उच्च पदमा जाने, मन्त्री सचिव केही बन्ने भयो भने पहिलो ध्यान नै कसरी पैसा बटुल्ने भन्नेमा जान थाल्यो कि
हो। अब त तपाईँको के छ भने कुनै पनि नियुक्ति खानलाई पनि त्यो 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 अब सांसदमा तपाईँको मनोनयन हुनलाई पनि त्यो कुराहरू जुन बाहिर आइसकेको छन् ती कुराहरूले त तपाईँको राम्रो सन्देश त गएको छैन।
पैसा बुझाउने राजदूतहरूमा देखिसक्यौँ हामीले। हो हो।
यसरी तपाईँको गलत सन्देशहरू गइरह्यो भने र कुनै न कुनै शक्ति अगाडि बढेर आएर फेरि यो हामीले दुःख गरेर लिएर आएको जुन एउटा गणतन्त्र लोकतन्त्र जुन छ त्यो फेरि गएको चाहिँ हामीले टुलु टुलु हेरेर बस्नुपर्छ र फेरि उठाएर चाहिँ फेरि फर्काउनलाई चाहिँ फेरि कति वर्ष कति गर्नुपर्ने हो, कति दुःख तपाईँ हामीले शास्ति पाउनु पर्ने हो।
कति मर्नुपर्ने हो, कति घाइते हुनुपर्ने हो।
यहीँ आएर चाहिँ तपाईँको छापामार फेरि छापा यहीँ नै मार्ने अवस्था पनि फेरि हामीले त्यो दिन देख्नु नपरोस् होइन।
हो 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 हो।
त्यो कारणले गर्दाखेरि नेतृत्व तहलाई चाहिँ हाम्रो विनम्र अनुरोध छ, एउटा सिन्सियर कुनै पूर्वाग्रह बिना हामीले चाहिँ एउटा निष्पक्ष एउटा तटस्थ नागरिकले देखेको कुराहरूलाई चाहिँ आत्मसात गरिदिनुहोस्। जे कुरा पनि यो चाहिँ पूर्वाग्रहले भएको भन्नु भएन।
हो
अब अलिकति आलोचना हुँदाखेरि पूर्वाग्रह भन्नु त भएन नि।
हो।
वास्तव आलोचनाभित्र चाहिँ के हो, के सत्यता छ, त्यो हो कि होइन, हो त्यो हो कि होइन भन्ने कुरा त आफूले हेरेर अनि होइन रहेछ भने अनि भन्नुहोस् होइन।
त्यो त हो हो, कालोलाई कालै भन्नु पर्यो, सेतोलाई सेतै भन्नु पर्यो नि।
त्यो त त्यो हो कि होइन भने थाहा नै नपाइकन एकैचोटि तपाईँको यो चाहिँ पूर्वाग्रहले भनेको, पूर्वाग्रहदायी एउटा तपाईँको भनाइ हो भनेर त्यो निष्कर्षमा चाहिँ नेताहरू पुगी नहाल्नुहोस् भन्ने चाहिँ हाम्रो भनाइ हो।
हस्, हुन्छ, हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।